दोस्रो विश्वयुद्धमा सबैभन्दा धेरै मारिने कुन देशका व्यक्तिहरू थिए? रुसीहरू थिए। रुसीहरू सैनिक मात्रै थिएनन्, त्यहाँका सिभिलियनहरू, सर्वसाधारणहरू धेरै मारिएका थिए। वर्ल्ड वार टूलाई सम्झिँदै गर्दाखेरि हामीले बिर्सिनै नहुने सबैभन्दा शक्तिशाली व्यक्ति हिटलर थिए। हिटलर जर्मनका थिए। पछि अमेरिका र ब्रिटिसले जर्मनलाई हराए पनि सुरुवाती क्षणमा लडाइँ गर्ने र युद्धमा होमिने रुसीहरू थिए र जर्मनलाई रुसीले पनि हराएको थियो। रुसीहरू यति धेरै मारिएका थिए कि वर्ल्ड वार वानमा सबै देशका मारिएका व्यक्तिहरू भन्दा पनि धेरै रसियनहरू वर्ल्ड वार टूमा मारिएका थिए। युद्धमा जर्मनका सेनाहरू अगाडि बढ्दै गए, रुसीहरू ढल्दै गए। जति जति रुसीहरू रसियाका मान्छेहरू मर्दै गए, ढल्दै गए, रुसीहरूले आफ्नो डिभिजनहरू, आफ्नो टिमहरू खडा गर्दै गए। त्यति बेला जर्मनलाई पनि अचम्म लागेको थियो, यति धेरै मान्छेहरू मर्दाखेरि पनि अगाडि डिभिजनहरू सकिएको छैन भनेर। ती सैनिकहरू मध्येमा सिभिलियनहरू धेरै थिए। त्यति बेला रसियनसँग टेक्नोलोजी थिएन, कुनै ट्रेनिङ पनि राम्रो थिएन, सिभिलियनहरूले हात हतियार पनि राम्रोसँग चलाउन जानेको थिएन। तर जर्मनसँग त्यति बेला पनि ठुला ठुला हतियारहरू थिए, ट्याङ्कहरू ठुला ठुला थिए, फाइटर जेटहरू पनि ठुला ठुला थिए, अत्याधुनिक हात हतियारहरू बनाइसकेका थिए। यति हुँदाखेरि पनि रसियाका रुसीहरू जर्मनसँग डराएनन्। अन्त्यमा जसरी पनि रुसीहरूले आफ्नो जित हासिल गरेरै छोडे। पछि त्यहाँका जनताहरूलाई सोधिँदाखेरि उनीहरूले भने, हामीलाई कुनै पनि देशहरूसँग गुलामीको मन्जुर थिएन, हामी कुनै पनि देशहरूसँग झुक्न चाहेका थिएन। जुन दिन जनताहरू आफ्नो आत्मसम्मान भन्दा माथि आफ्नो आफ्नो देशको रक्षाको बारेमा सोध्छ, त्यस्तो देशहरूलाई अरू देशले दबाउन सक्दैन। हाम्रो देशको इतिहासमा पनि यस्ता ठुला ठुला घटनाहरू नभएका होइनन्, वीर गोर्खालीहरू नजन्मिएका होइनन्। हामीले बिर्सिनै नहुने एङ्ग्लो वारलाई सम्झिनुपर्छ, जुन सुगौली सन्धिमा टुङ्गिएको थियो। ब्रिटिसहरूसँग त्यति बेला पनि ठुला ठुला हात हतियार थियो, तर नेपाली गोर्खालीहरूसँग खुकुरी र लाठीहरू मात्रै थिए। थियो त सबैभन्दा ठुलो साहस मात्रै थियो, एउटा देशप्रतिको माया मात्रै थियो। त्यही गोर्खालीहरूको हिम्मत र साहस र खुकुरी लाठीहरूले गर्दाखेरि ब्रिटिसहरूलाई झुक्ने बाध्य बनाइदिए। हाम्रो देशको हिस्टोरीमा पनि यस्ता मुभमेन्टहरू बारम्बार भइराखेका छन्। 2046 सालको आन्दोलनलाई सम्झिनुहोस्। त्यति बेला पनि जनताहरूलाई स्वतन्त्र थिएन, खुलेर बोल्न पाउने, लेख्न पाउने र आफ्नो पार्टी सङ्गठन गर्न पाउने हक अधिकार थिएन। सामान्य जनताहरूले के चाहेका थिए? स्वतन्त्र अधिकार र आफ्नो आवाज मात्र। तर के भयो? जनताहरू आक्रोश भएर सडकमा उत्रे। तर अन्त्यमा के भयो? जनताको आक्रोशलाई देखेर राजा वीरेन्द्रलाई झुक्ने बाध्यता बनायो अनि पञ्चायतलाई अन्त्य गरेर लोकतन्त्र सुरु भयो। अनि अर्को ठुलो जनआन्दोलन 62-63लाई हामीले भुल्नै नहुने सबैभन्दा ठुलो क्षण हो। त्यति बेला पनि राजा ज्ञानेन्द्रले सबै सत्ताहरू आफ्नो हातमा लिन नखोजेको भए सायद आज यस्तो हुन्थेन होला। जनताले स्वतन्त्र चाहेका थिए, राजाको प्रत्यक्ष शासन अन्त्य गर्न खोजेका थिए। अन्त्यमा आखिर के भयो? लाखौं मानिसहरू सडकमा उत्रे, फेरि राजालाई झुक्ने बाध्यता बनाइदिए जनताले, अनि फेरि गणतन्त्रको सुरु भयो। हालसालै भएको यो जेनजी आन्दोलनलाई पनि उदाहरणमा राखेर तपाईँले हेर्न सक्नुहुन्छ। जेनजी आन्दोलनमा पनि कारणहरू यही थिए। सरकारले सोसल मिडिया ब्यान गर्न खोजेका थिए, भ्रष्टाचारी बढेका थिए, जनताहरू चुप लाएर धेरै दिनसम्म हेरिरहेका थिए जनताहरू। तर आखिरमा अति भइसकेपछि जनताहरू सडकमा उत्रिएका थिए। यस्ता उदाहरणहरू नेपालमा पनि धेरै पटक भइराखेको छ। जब जब जनतालाई दबाउने कोसिस गरिएको छ, जब जब जनताको आवाजलाई बन्द गर्ने कोसिस गरिएको छ, तब तब देशमा ठुलो ठुलो घटनाहरू, ठुलो ठुलो परिवर्तनहरू भएका छन्। इतिहासले बारम्बार एउटै कुरो दोहोऱ्याएको छ र एउटै कुरा देखाउन खोजिरहेको छ। हतियारले होइन, दबावले होइन, जनताको माया र हिम्मतले जित्छ। जहिले पनि, जहिले पनि सत्यको जित हुन्छ। रुसमा पनि त्यही भएको थियो। जब सर्वसाधारणहरू, सिभिलियनहरू आफ्नो देशको रक्षाको लागि खडा भए, त्यही कारणले उनीहरूले आफ्नो जित हासिल गर्न सम्भव भयो। त्यसैले हामी जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि देशको रक्षा र देशको हितको बारेमा सोच्न थाल्यौँ भने हाम्रो देशलाई कसैले पनि झुकाउन सक्दैन। हस्त, धन्यवाद।